पुराना राजनीतिक दलहरूले समेत हामीले त दुई तिहाई ल्याउँछौँ।
ठिक छ।
पुष्पकमल दाहाल प्रचण्डदेखि माधव नेपाल, केपी शर्मा ओली, अस्ति भागेका पुराना राजनीतिक दलका नेता, अध्यक्ष, सभापतिहरूले समेत दुई तिहाई ल्याउँछु भनिरहेका छन्, त्यो स्वाभाविक हो। पछि अन्तिममा मिल्ने सम्भावना छ कि छैन?
अहिले चुनावी ताल एउटा समानुपातिको त भोलिसम्म, भोलि र पर्सि हो अन्तिम त समानुपातिको अन्तिम अन्तिम नै स्थिति भइसक्यो।
आज रातभरिमा केही सहमति हुने सम्भावना?
भोलि हुन पनि सक्ला, नेपालमा त नहुने भन्ने त केही पनि छैन, के हुन पनि सक्ला।
अन्तिम आवरमा हुन्छ सहमति।
हामी उज्यालो नेपाल पार्टी जहिले ओपन छौँ। हामी
अब समानुपातिकमा कुरा चाहिँ कति कति हो सङ्ख्या?
समानुपातिको कुरा चाहिँ हाम्रो समानुपातिक हामी तयार गरेका छौँ, हाम्रो आफ्नो हिसाबले आन्तरिक तयारी छँदैछ। भोलि इनकेस यो चाहिँ एउटै पार्टी भएर नगए पनि चुनावी तालमेल हुने सम्भावना पनि छ। चुनावी भन्दा नि यति सिट यति हुन्छ नि, गठबन्धन जस्तो
भनेपछि समानुपातिक अथवा अहिले पार्टी एकता हुन नसके पनि चुनावी गठबन्धन चाहिँ हुन्छ।
हुन सक्छ। के नहुने नेपालमा के हुन्छ भन्ने कुरा त भोलि कुरा हुन सक्छ।
नेपालमा जे पनि हुन्छ। एमाले र माओवादीको पनि भएको हो, काङ्ग्रेस र माओवादी भएको हो, एमाले र राप्रपाको पनि भएकै हो।
एमाले पनि, एमाले र काङ्ग्रेस पनि भएकै हो, सबैको सबै हुनसक्छ।
यो मुलुकमा चुनावी गठबन्धन चाहिँ जो को जोसँग पनि हुन्छ।
त्यो बाहेक पनि हामी त के भन्छौँ भने यो रास्वपा र बालेन बाहेक पनि जुन राजनीतिक शक्ति छ, वैकल्पिक र अग्रगामी राजनीतिक पार्टीहरू जो साँच्चीकै मुलुकलाई रूपान्तरण गर्नुपर्छ भनेर आउनु भएको छ, उहाँहरूसँग पनि हाम्रो एकता हुनसक्छ र तालमेल पनि हुनसक्छ, एकता पनि हुनसक्छ।
अझ जस्तै
जस्तै अस्ति भर्खर पनि हामी सर्वोदय पार्टीसँग हामीले पार्टी चुनावी एकता।
जनमत पार्टी।